र के हामी एउटा कुरा के ख्याल गरिराखेका हुँदैनौँ भने मैले फेसबुकमा राखिराखेको डेटा त्यो त कहीँ न कहीँ गएर बस्छ नि, होइन? मैले के पोस्ट गर्ने, किन पोस्ट गर्ने भन्ने कुरा बारेमा चाहिँ अवेर हुनुपर्छ। एटलिस्ट जहाँ राम्रो छ त्यहाँ बढी नराम्रो पनि हुन्छ भन्ने कुराले सोच्नुपर्छ। र अहिले फेरि के पनि कन्सेप्ट आइसक्यो भने ग्रिन इकोनोमीको कुरा आइसक्यो क्या, होइन? त्यो भएर हामीसँग थुप्रै सम्भावना छ। त्यही भएर हामीले आफूलाई चिन्नुपर्छ सबभन्दा पहिला। अब हामी युवाहरू भन्ने बित्तिकै के बुझ्छौँ अथवा के गर्छौँ भन्ने एउटा सवाल हुन्छ क्या, होइन?
हजुर,
त्यो सवालमा हामी हेरिराख्दाखेरि युवा भनेको त्यस्तो शक्ति हो जो सपना पनि देख्न सक्छ, होइन? अनि त्यो आफ्नै जीवनकालमा आफैले इम्प्लिमेन्ट पनि गर्न सक्छ, होइन?
नमस्कार। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संवादको 18औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अन्जना धिताल। यो कार्यक्रम खास गरी युवाको लागि तयार गरिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभवहरू खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे छलफल गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामीले धेरै पटक युवाको कुरा गर्छौँ, तर उनीहरूसँगै बसेर उनीहरूको आवाज सुन्ने र समस्याको समाधान खोज्ने प्रयास भने निकै कम हुने गर्छ। कार्यक्रम युवा संवाद त्यही प्रयास हो जहाँ युवाहरू निडर भएर बोल्न सक्छन् र समाजले सुन्न सक्छ। तपाईँले अहिले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै तपाईँ हामीहरूसँग रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ बर्दिया जिल्लाबाट बर्दिया जेसिज 2026 का महासचिव रवि विकज्यू। यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद सञ्चालिकाज्यू। नमस्कार टक्र्याउन चाहन्छु। म रवि विक, मेरो घर राजापुर बर्दिया पर्छ। हाल बर्दिया जेसिस वर्ष 2026 को महासचिवको रूपमा कार्यरत छु। लगायत सामाजिक अरू सङ्घ संस्थाहरूमा पनि आबद्ध हुँदै सामाजिक क्षेत्रमा काम गर्दै आएको छु।
हजुर, यो जेसिज भन्ने चाहिँ कस्तो संस्था हो? यसले चाहिँ कस्तो कार्यक्रमहरू गरिरहेको छ?
विशेष गरी अब बर्दिया जेसिसको रूपमा हेर्ने हो भने चाहिँ हामी अहिले खास युवाहरूको नेतृत्व विकास र व्यक्तित्व विकास नेसनल वाइड, इन्टरनेसनल वाइड काम गरिराखेका छौँ, होइन?
हजुर
जेसिस भन्ने बित्तिकै हामी के सम्झिनुपर्छ भने युवाहरूको लिडरसिप क्यापेसिटी बिल्डिङका लागि काम गर्छ भन्ने चाहिँ सम्झिनुपर्छ, होइन? यो देशभरि मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै काम गरिरहेको छ।
हजुर, अनि अहिले हाल तपाईँ जेसिसको महासचिव भएर चाहिँ कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ युवाको व्यक्तित्व विकासको लागि?
अहिले हामी बर्दिया जेसिसको उसमा चाहिँ पर्सपेक्टिभबाट हेरिराख्दाखेरि हामी चाहिँ अहिले खास गरी युवाहरूको चाहिँ नेटवर्क बिल्डिङ कसरी गर्न सकिन्छ, होइन? विशेष गरी युवाहरूसँग जुन क्यापेबिलिटी छ, उनीहरूको क्षमता छ, त्यो क्षमता हामी पहिचानै गर्न सकिरहेका छैनौँ क्या धेरै हदसम्म। अथवा युवाका क्षेत्रमै काम गरिराख्ने मान्छेहरूको के छ भने युवाहरूको त्यो इन्टर्नल क्यापेसिटी के छ त भन्ने कुरा छैन। हो, त्यसलाई अर्गनाइज गर्न अथवा त्यसलाई पनि अझ राम्रोसँग लैजानका लागि के गर्ने, उनीहरूको नेटवर्क बनाउनुपर्छ अथवा सञ्जाल बनाउनुपर्छ भन्ने मेन फोकस हामी चाहिँ त्यहाँ गरिराखेका छौँ।
हजुर
त्योबाट के हुन्छ भने युवाहरूको नेटवर्क अथवा अर्गनाइजेसन बन्छ। त्यो भयो भने के हुन्छ, उनीहरूसँग रिलेटेड कामहरू गर्न एउटा टिम मार्फत सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी गरिराखेका छौँ।
हजुर, अनि त्यसै गरेर अब अहिले बर्दियाको विभिन्न ठाउँमा पनि हजुरले भन्नुभयो विभिन्न सङ्घ संस्थामा आबद्ध भएर युवाकै क्षेत्रमा काम गर्दै हुनुहुन्छ। बर्दिया मात्रै नभएर हजुर अहिले नेपालगञ्जमै बसोबास गर्दै हुनुहुन्छ। नेपालगञ्जका युवाहरूको सँग पनि प्रत्यक्ष रूपमा जोडिएरै काम गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा चाहिँ अहिले तपाईँले युवाहरूका समस्याहरू चाहिँ युवाहरूलाई एकदमै चुनौतीपूर्ण चाहिँ के कुन सब विषयमा छ, के समस्याहरू चाहिँ भोगिरहेको देखिराख्नु भएको छ?
अब हामी युवाहरू भन्ने बित्तिकै के बुझ्छौँ अथवा के गर्छौँ भन्ने एउटा सवाल हुन्छ क्या, होइन?
हजुर
त्यो सवालमा हामी हेरिराख्दाखेरि युवा भनेको त्यस्तो शक्ति हो जो सपना पनि देख्न सक्छ, होइन? अनि त्यो आफ्नै जीवनकालमा आफैले इम्प्लिमेन्ट पनि गर्न सक्छ, होइन? त्यो चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै खेर गएको अवस्था देख्छु क्या म चाहिँ। अथवा नेसनल वाइड हामी तथ्याङ्कहरू हेऱ्यौँ भने पनि त्यो चाहिँ छ। तर नेपालगञ्ज अथवा देशभरिको समस्या के हो भने अहिले चाहिँ युवाहरूको के छ, रोजगारीमा पहुँच छैन, अनि म्याक्सिमम् भएको पनि कहाँ जानुपर्ने, बाहिर जानुपर्ने। अनि त्यो चाहिँ हाम्रो समस्या हो नि त, देशभरिको समस्या हो। अब नेपालगञ्जकै पर्सपेक्टिभमा हेर्ने हो, बर्दियाकै पर्सपेक्टिभमा हेर्ने हो भने त्यहाँबाट हामी पनि अछुतो चाहिँ छैनौँ होइन। त्यो सँगै अब अरू कुरा हामीसँग हुनुपर्ने सफ्ट स्किल, हार्ड स्किलका कुराहरू होइन। त्यसपछि अरू समस्याहरू हेर्ने हो भने त हामी अहिले यहीँ खुला सिमानाको कुराहरू गर्छौँ, त्यहाँ अपराधहरूमा संलग्न भएको होइन। त्यसपछि अरू चाहिँ के देखिन्छ भने लागु औषधका कुराहरूमा युवाहरूको अझ बढी सहभागिताहरू, त्यस्तो चाहिँ समस्याहरू रहिआएको छ अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने।
हजुर। हजुर, अनि तपाईँले नै भन्नुभयो युवाको समस्याहरूमा चाहिँ अब सीमा नाका नजिक भएको हुनाले पनि एकदमै जोखिमपूर्ण ठाउँ चाहिँ बाँके र बर्दिया मानिन्छ भने धेरै समाचारहरू पनि हामीले देखिरहेका हुन्छौँ।
अभियसली
साना साना बालबालिकाहरू पनि अहिले त लागु औषधको प्रपञ्चमा फसिसकेका छन्। हामीले भिडियोहरू अस्ति भर्खरै पनि देख्यौँ। र यस्ता समस्याहरूलाई चाहिँ बचाउनको लागि युवाहरूलाई यस्ता लागु औषध ओसार पसार नियन्त्रण गर्नको लागि चाहिँ जेसिसले चाहिँ के कस्ता क्रियाकलापहरू गर्न सक्छ?
हामी त्यही त अघि मैले पनि उद्घोष के गरिसकेँ भने हामी युवाहरूको सवालमा चाहिँ नेटवर्क बिल्डिङमा चाहिँ अहिले फोकस गरिराखेका छौँ होइन। किन फोकस गरिराखेका छौँ भने त्यो नेटवर्क अथवा त्यो टिम बन्यो भने मात्रै हामी हरेक समस्यासँग जुझ्न सक्छौँ नि। म एक्लै लडेर एक्लै गरेर केही होला, हुँदै हुँदैन भन्ने चाहिँ होइन, केही होला, तर टिम भयो भने के गर्न सकिन्छ, ती हामीसँग रहेका समस्याहरूलाई चाहिँ के गर्न सक्छौँ, हामी प्रष्ट रूपमा लड्न सक्छौँ, त्यहीसँग बुझाउन सक्छौँ। जेसिसले गर्ने अथवा मैले गर्ने अथवा कुनै पनि समाजको रिस्पोन्सिबल पर्सनले गर्ने के हो भने प्रत्येक परिवारमा चाहिँ हामीले के गर्न सक्नुपर्छ भने यी समस्याहरूका बारेमा हामी पहिला अवेर हुनुपर्छ, हामी प्रत्येक परिवारमा पुग्नुपर्छ होइन।
हजुर।
Then after हाम्रो परिवार पछि चाहिँ हामी समाजमा आउँछौँ, समाजपछि हामी अरू काम अथवा नेसनल वाइड होला होइन, हाम्रो त्यो पेरिफेरीभित्र गर्न सक्छौँ भन्ने चाहिँ सकिन्छ। अरू स्पेसल्ली हेर्ने हो भने बर्दिया जेसिसमा चाहिँ आइराख्दाखेरि के हो भने नेटवर्क बिल्डिङ गर्ने, त्यहाँ चाहिँ अवेरनेस गर्ने, त्योभन्दा अलि चाहिँ हामी अहिले फरवर्ड छैनौँ, त्यतिमै चाहिँ फोकस गरिराखेका छौँ।
हजुर। हजुर, धेरै युवा क्लबहरू पनि छन् जसले चाहिँ यस्ता न्यूनीकरणको लागि कामहरू पनि गरिरहेको छन्। साथै यो नाका नजिक भएको हुनाले चाहिँ सीमा नाकामा अलिक कडाइ हुन पर्यो होइन। अनि त्यसै गरेर प्रहरीले चाहिँ यो लागु औषध नियन्त्रणलाई चाहिँ अझै नियन्त्रण गर्नको लागि चाहिँ अझै कस्तो क्रियाकलाप चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ क्या, अब म अवेर नहुन पनि सक्छु होइन यो विषयमा। मलाई लाग्ने सधैँ लाग्ने कुरा के भने युवाहरूको समस्या दिन प्रतिदिन बढिराखेको छ। खुला सिमाना भनौँ, ह्युमन ट्राफिकिङका कुरा भनौँ, के अरे मानव बेचबिखनकै कुरा भनौँ, खुला सिमाना त त्योबाट हामी सबै प्रताडित छौँ, महिला हिंसा लगायतका समस्या होइन छौँ। के छ भने समस्या एका ठाउँ छ, प्रहरी प्रशासन एका ठाउँ छ, समस्या र प्रहरी प्रशासनको मिड पोइन्ट त्यहीँ पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। रियली हेर्दाखेरि म चाहिँ त्यो देख्छु होइन।
हजुर।
त्यो भएर प्रहरी प्रशासन अथवा हामीले अवेरनेस गर्ने एनजिओ, आइएनजिओ, सरकारकै राज्य संरचनाहरू पनि के हुनुपर्छ भने ग्रास रुट्सम्म पुग्नुपर्छ। भन्न खोजेको के भने परिवारसम्म, प्रत्येक व्यक्तिबाट परिवार, परिवारबाट फेरि समाजमा आउनुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यसरी काम गऱ्यौँ भने हामी चाहिँ यसलाई रोक्नै सकिँदैन भन्ने चाहिँ छैन नि।
हजुर, अनि अहिले बेरोजगारको एकदमै धेरै बढिरहेको छ, रोजगारी पाइरहेको छैनन्, पढे लेखेको शिक्षित व्यक्तिले पनि पाइरहेको छैनन् र युवाले चाहिँ आफूले रोजगार उत्पादन गर्नको लागि चाहिँ तपाईँले कस्तो सम्भावना देख्नुहुन्छ अहिले?
हामी अधिकांश नेपालीहरूको एउटा मनोवृत्ति कस्तो छ भने काम छैन, काम छैन भन्ने चाहिँ देख्छु क्या म चाहिँ होइन।
हजुर।
अनि हामी नेपाली अथवा हाम्रै पनि कल्चर के छ भने म घरको मैले आफूले खाएको थाल धुँदिनँ होइन, अनि बाहिर गयो भने म त्यो मान्छे मर्या ठाउँबाट त्यो के भन्छ लास गाडेको ठाउँ चाहिँ मुर्दै उजाड्न पनि म तयार हुन्छु। भनेपछि हामीसँग के एउटा मानसिकता छ अथवा के हामीसँग विचार छ भने मैले आफ्नो घरमा गर्नुहुन्न भन्ने चाहिँ छ। त्यो कुरा कहाँ जोडिन्छ भने हामीसँग सम्भावना कति छ भन्ने कुरा हामी कतै हामी आफैले पनि नखोज्या हो कि अथवा हामी डेभलपमेन्ट सेक्टरमा काम गरिराख्ने मान्छे अथवा सङ्घ संस्था, राज्यहरूले, राज्य संरचनाहरूले पनि यो काम त्यहाँसम्म नपुगाएको हो कि। अनि अर्को कुरा लाग्ने के भने हामी सम्भावना खोज्न सक्ने क्यापेसिटी धेरैको नहोला, अनि ती सम्भावनाहरू खोज्न पनि नसकेको हो कि। जस्तो म क्रिएटिभ माइन्डमा छु, अहिलेको टेक्नोलोजीको समयमा छु, इन्टरनेटको दुनियाँमा छु, अहिलेको अब समय इन्टरनेट छ, तपाईँ म कोही पनि इन्टरनेट बिना त बाँच्न सक्दैनौँ नि, गाह्रो छ नि त, बाँच्न सक्दैनौँ भन्दा बाँच्न त सकेला तर सजिलो चाहिँ छैन भन्न खोजेँ।
हजुर।
तपाईँ एउटा फेसबुकमा राम्रो पोस्ट गर्नुभयो, कन्टेन्ट क्रिएसन भन्छौँ नि हामी, त्यही कुरालाई पनि हामीले राम्रोसँग फेसबुक अरूको भिडियो हेरेर हामी लाइक कमेन्ट सेयर गरिरहेछौँ, विवाद गरिराखेका छौँ, त्यही कुरालाई मैले राम्रोसँग चलाउन सकेँ भने पैसा नआउने हुन्छ र नेपालमै डलर आउँछ त, त्यो सम्भावना पनि छ नि हामीसँग।
कन्टेन्ट। हजुर। हजुर।
टिकटककै कुरा गरौँ, लगायत सामाजिक सञ्जाल, युट्युबकै कुरा गरौँ होइन, यी सम्भावनाहरू छन्। अहिले फेरि के पनि कन्सेप्ट आइसक्यो भने ग्रिन इकोनोमीको कुरा आइसक्यो क्या होइन। त्यो भएर हामीसँग थुप्रै सम्भावना छ, त्यही भएर हामीले आफूलाई चिन्नुपर्छ सबभन्दा पहिला, त्यसपछि त्योसँग लिङ्क गर्दै जाने हो भने सम्भावना यही छ भन्ने लाग्छ।
हजुर, तपाईँले सूचना प्रविधिका पनि कुरा गरिहाल्नुभयो, अनि हजुर पनि अहिले बिटेक IT पढ्दै हुनुहुन्छ र युवाहरूले चाहिँ अब IT क्षेत्रहरूमा धेरै आकर्षण भएको पनि देखिरहेको छ, आकर्षित भइरहेको, पढिरहेको पनि देखिन्छ। IT पढेर चाहिँ घरमै बसेर पनि काम गर्न सकिन्छ भन्ने चाहिँ सुन्छौँ हामीले, के यो साँच्चीकै हो त?
पोसिबल छ। नेपालमै पनि तपाईँको जिडिपी if म रङ छैन भने है 0.023% चाहिँ जिडिपीमा बाहिरबाट आएको छ कि पैसा, यही सेक्टरबाट, IT सेक्टरबाट नेपालमा पैसा आएको छ। अघि कुरा जोड्दै थियौँ हामी रोजगारको सम्भावनाको कुरा, त्यो इम्पोसिबल भन्ने चाहिँ छैन, डेटाहरूले त्यो देखाइराखेको छ। हाम्रै साथीहरू कति काम गरिराख्नु भएको छ, म पनि इभन काम गरिरहेको थिएँ, अहिले चाहिँ छोडेको छु होइन, सम्भावना अझै खोजिराखेको छु।
हजुर।
त्यो पनि होइन कि अब फेरि धेरै पैसा भएर नकमाउने भन्ने चाहिँ होइन। त्योसँगै के हुन्छ भने त्यो इम्पोसिबल भन्ने होइन, त्यो पनि छ, तर त्योभन्दा पहिला हामीसँग के हुनु पऱ्यो, स्किल। त्यसका लागि के हुनु पऱ्यो, मसँग सफ्ट स्किल, हार्ड स्किल सबभन्दा पहिला चाहिने कुरा चाहिँ त्यही हो।
अनि IT क्षेत्रमा चाहिँ राम्रो गर्नको लागि चाहिँ अब अपर्च्युनिटीहरू चाहिँ कत्तिको छन्, अनि त्यसै गरेर यो सहजीकरण भएको छ कि छैन? जब IT पढ्ने र अब त्यहाँ स्किल सिकाउने दक्ष व्यक्तित्व हुनुहुन्छ कि हुनुहुन्न, के छ यसको अवस्था अहिले?
नेपालमै पनि नराम्रो IT sector नराम्रो छ भन्ने चाहिँ छैन, सम्भावना छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ तपाईँले कस्तो पर्फर्मेन्स दिनुहुन्छ अथवा तपाईँमा कस्तो क्युरोसिटी छ भन्ने कुराले डिटरमाइन गर्छ। IT सेक्टरकै सबभन्दा ठुलो कुरा के हो गर्ने हो भने उसलाई धेरै इन्फ्रास्ट्रक्चर चाहिँदैन क्या। IT सेक्टरकै कुरा गर्ने हो भने राम्रो चल्ने नेट अथवा तपाईँसँग ल्यापटप, कम्प्युटर छ भने तपाईँ हरेक चिज, संसारको हरेक चिज एक्सेस गर्नु सक्नुहुन्छ होइन।
हजुर।
त्योसँगै अब वर्ल्डका टप युनिभर्सिटीका सिलेबसहरू तपाईँ मजाले हेर्न सक्नुहुन्छ भनेपछि के कुरा नराम्रो छ, के कुरा राम्रो छ भन्ने कुराहरू हामी छुट्याउन सक्छौँ नि त। त्यो भएको कारणले कति इन्फ्रास्ट्रक्चरको कुराहरू होला, कति गोपनीयताको कुरा होला, त्यसको सेक्युरिटी मेकानिजम के होला भन्ने कुराले चाहिँ अर्थ राख्छ, त्यो छुट्टै कुरा भयो। तर नराम्रो छ भन्न चाहिँ सकिन्न नेपालमै अथवा हाम्रै ठाउँमा पनि। हामीसँग अहिले लुम्बिनी प्राविधिक विश्वविद्यालय चलिरहेको छ, स्पेसिफिक टेक्नोलोजी हेर्ने हिसाबले, टेक्नोलोजीमै काम गर्ने हिसाबले हामीसँग महेन्द्र मल्टिपल क्याम्पस यही छ, IT छुट्टै छ क्यार होइन।
हजुर छ।
त्योसँगै अरू कलेजहरूमा पनि IT specific नभए पनि पढाइ भइरहेको छ।
हजुर। यो सूचना प्रविधिले चाहिँ हामीको प्रयोग गरेर या हामीले यसको सदुपयोग गरेर कन्टेन्ट क्रिएटर बनेर पनि हामीले सम्भावनालाई चाहिँ परिपूर्ति गर्न सक्छौँ भन्नुभयो, क्रिएट गर्न सक्छौँ। र त्यसै गरी यो सूचना प्रविधिले चाहिँ नकारात्मक प्रभाव पनि पारिरहेको छ युवाहरूमा त अहिले अत्यधिक नै।
अभियसली
यस्ता नकारात्मक पक्षहरूलाई चाहिँ हामीले कसरी कम गर्न सक्छौँ? यो साइबर क्राइमहरू भइरहेको छ, अनि साइबर सेक्युरिटीको बारेमा चाहिँ हामीले कसरी अवगत गराएर चाहिँ यो नकारात्मक प्रभावहरूलाई चाहिँ कम गराउन सक्छौँ त?
यसो छ क्या, अब यो सूचना प्रविधि हामी नेपालीहरूको पर्सपेक्टिभमा हामीले चलाइराखेको के हो भने रमाइलोको लागि चलाइराखेका छौँ। फेसबुकमा, टिकटकमा, इभन जेसुकै कुरामा पनि हामीले त्यसरी चलाइराखेका छौँ। हामीलाई रमाइलो लाग्छ, हामी किन चलाउने भन्ने थाहा छैन होइन, म्याक्सिममको कुरा गरेँ होइन।
हजुर।
म घर बसेँ, मलाई खाली समय भयो, झ्याउलाई म टिकटक चलाउँछु, म टिकटक बनाउँछु, टिकटक पोस्ट गर्छु होइन, अनि फेसबुक चलाउँछु, रिल्स बनाउँछु होला। र के हामी एउटा कुरा के ख्याल गरिराखेका हुँदैनौँ भने मैले फेसबुकमा राखिराखेको डेटा त्यो त कहीँ न कहीँ गएर बस्छ नि होइन। मैले के पोस्ट गर्ने, किन पोस्ट गर्ने भन्ने कुरा बारेमा चाहिँ अवेर हुनुपर्छ। एटलिस्ट जहाँ राम्रो छ त्यहाँ बढी नराम्रो पनि हुन्छ भन्ने कुराले सोच्नुपर्छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो अथवा विश्वभरि पनि हेर्ने हो भने अमेरिकामै बढी देखिन्छ क्या अझ यो साइबर क्राइम, साइबर बुलिङका घटनाहरू होइन। त्यहाँ फेरि अब सबभन्दा संसारमै सबभन्दा राम्रो भन्ने छ नि त, त्योसँगै के हो भने नराम्रो पनि छ।
हजुर।
तर यसको रेगुलेसन होइन, पोलिसीहरू बनाउने कुरामा नेपालमा अलि अलि विक छ भन्न सकिन्छ। त्यति राम्रो पोलिसी बनिसकेको चाहिँ छैन अझै यसको रेगुलेट बडीहरूको कुरा गर्ने हो भने। अहिले पनि अस्तितिर म एउटा इन्टरभ्यू हेर्दै थिएँ, के थियो भने नेपालमा हेर्ने साइबर ब्युरो होइन, साइबर ब्युरोमा त्यो यति धेरै चाङ छ अरे उनीहरूलाई फुर्सदै छैन के अरे अरू हेर्नलाई त्यस्तो।
हजुर। हजुर। त्यसै गरेर अब हामी साइबर सेक्युरिटीको बारेमा पनि कुराकानी गऱ्यौँ र अब हामी चाहिँ बर्दियाकै कुरामा फेरि जान्छौँ। बर्दियामा चाहिँ अहिले पाटे बाघको आक्रमणले धेरै मानव क्षति भइरहेको घटनाहरू सुनिन्छ। यसमा चाहिँ यस्ता समस्या मतलब यस्ता घटनाहरूले चाहिँ कतिको प्रभाव पारिरहेको छ र यस्ता घटनाहरू घट्नु भनेको त धेरै क्षति हुनु हो र यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न, यसलाई रोकथाम गर्न चाहिँ के कस्ता पहल गरिदिए हुन्थ्यो या गर्नुपर्न जरुरी देख्नुहुन्छ हजुरले?
यसो छ क्या, अब यो बर्दिया राष्ट्रिय निकुञ्ज, अब बर्दिया बाघको घर भनेर हामी चिनाइराखेका छौँ, वर्ल्ड वाइड रूपमै चिनाइराखेका छौँ।
हजुर।
समस्या के छ भने वर्ल्ड वाइड रूपमै चिनाइराख्दाखेरि बर्दियाका अथवा त्यो पेरिफेरीका होइन, यता इन्डियाको छेउमा बसोबास गर्ने मान्छेहरू, इन्डियाको छेउमा पनि ठुलो जङ्गल छ क्या, त्यहाँको दुधिया नेसनल पार्क छ, अनि त्यो कोरिडोर एरिया पर्छ होइन, त्यहाँ लगायतका ठाउँमा के छ भने बाघ, हात्ती, गैँडा लगायतका जनावरको आक्रमण अत्याधिक छ। अझ के छ भने हामीले बाघ, हात्ती, गैँडाको कुरा मात्रै हेरिराखेका छौँ, अब बाँदरले पनि त्यो पुरा बाली सब सकेर सक्दैन होइन, त्यो किसिमको छ।
हजुर।
यी समस्याहरूलाई न्यूनीकरण गर्न सबभन्दा पहिला के हो भने त्यो उसलाई चाहिँ बाँदरलाई नआइज भनेर त रोक्दैन, मान्दै मान्दैन होइन, अनि बाघलाई नआइज भन्ने मान्दैन।
हजुर।
त्योभन्दा पनि के हो भने बाघको अतिक्रमण एरिया हामीले सक्दिया कारणले ऊ गाउँतिर पस्या हो नि होइन, उसको भोजन कमी भयो, हामी त्यहाँ उसको एरियामा हामी प्रवेश गऱ्यौँ।
हजुर।
तर के छ भने त्यति भनिराख्दाखेरि मान्छेको पनि त हामीले सोच्नुपर्ने अवस्था छ। हामी कहाँ यो कुरामा चुकिराखेका छौँ। अनि हामी जस्ता युवाहरूले अथवा यो समस्याहरूलाई कम गर्न के गर्नु पर्ला भने अघि भने जस्तै नेटवर्क बनाउनु पर्यो, टिम बनाउनु पर्यो होइन, अर्गनाइजेसन बिल्डिङ गर्नु पर्यो। यो जनावरहरूको सह अस्तित्व, मानव र के अरे जङ्गली जनावरको सह अस्तित्वको बारेमा हामीले समुदायलाई भन्नु पर्यो होइन। अनि त्यसका त्यो सम्भावित न्यूनीकरणका उपायहरू के हुन सक्छन् त्यसको बारेमा प्लान बनाउनु पर्यो, त्यो प्लान अन्तर्गत काम गर्नु पर्यो। मैले देखेको के हो भने अब अहिले जङ्गली जनावरहरू जति आइराखेको छ त्यहाँ त्यसको मुख्य कारण के हो भने के अरे त्यो के भन्छ त्यसलाई, त्यसले ऊ पुर्यायो, असर पुर्यायो होइन भन्नाले मान्छे मार्यो भने त्यो के अरे त्यसको कम्पन्सेसन पाउँछ नि, त्यहाँ चाहिँ प्रब्लम छ क्या।
हजुर। हजुर।
अनि तुरुन्तै त्यो त त्यो हुनुपर्ने कुरा हो नि, अनि त्यसकै बहानामा कहाँ कहाँ जाऊ के के गर त्यो चाहिँ नबुझ्ने टाइपको छ, त्यहाँ चाहिँ समस्या छ कि। त्यो कुरालाई पनि हामी कसरी गर्ने फास्ट ट्र्याकबाट चाहिँ काम गर्न सक्छौँ नि त, त्यो कुराहरू पनि गर्न सकिन्छ।
हजुर। त्यसै गरेर अब अहिलेको अवस्थामा चाहिँ बर्दिया पनि धेरै समस्याहरूमा जुधिरहेको छ र बर्दियाबाट चाहिँ धेरै युवाहरू, विद्यार्थीहरू चाहिँ बसाइसराई गरेको देखिन्छ। अब हालैको कुरा गर्ने भने हजुर पनि बर्दियाबाट नेपालगञ्ज आएर पढिराख्नु भएको छ र रोजगारीको सिलसिलामा पनि आएको देखिरहेको हुन्छ। यो चाहिँ बाध्यता हो कि उहाँहरू आफ्नै मनले आइराख्नु भएको हो कि उहाँ यस्तो विश्वविद्यालयहरू नभएको हो कि रोजगारी चाहिँ अलिक कम भएको हो कि किन चाहिँ यस्तो भइरहेको छ?
अब यो दुइटै कुराले हेर्न सकिन्छ। कतिपय युवाहरूको के देखिन्छ भने होइन योभन्दा राम्रो ठाउँ गएर पढौँ न भन्ने चाहिँ हुनसक्छ, जो सम्पन्न परिवार छ होइन, अनि त्यही सम्भावना भएदेखि म यहाँ आउँदैन नि, एउटा त्यो पनि छ।
हजुर।
किनभने मलाई घर पेरिफेरी भयो भने म त्यहीँ पढ्छु, त्यहीँ बस्छु, त्यो पनि एउटा कुरा हो। अर्को कुरा के हुन्छ, के मानसिकता हुन्छ भने जहाँ विकासका सम्भावनाहरू छन्, जहाँ विकास भएको छ त्यहाँ चाहिँ रोजगारीका सिर्जना, रोजगारीका अवसरहरू हुन्छन् भन्ने हाम्रो मान्यता छ नि त।
हजुर।
अनि त्यो भएर सायद त्यहाँबाट यहाँ सिफ्ट हुनुपर्ने होला होइन, अरू कुराहरू पनि होला, एउटा मात्रै त्यति मात्रै नहुन सक्छ, अरू कुरा जस्तो सम्भावनाका कुराहरू होला होइन। अर्को कुरा के भने जस्तो यहीँ नेपालगञ्जका पनि मान्छेहरू कति बाहिर जानुभएको छ होला नि त, अनि नेपालका मान्छेहरू बाहिर अर्को देश जानुभएको छ होला।
हजुर।
त्यो सबै कुराहरू केसँग जोडिन्छ भने कहीँ न कहीँ रोजगारीको अवसर होला, त्योभन्दा राम्रो भन्ने होला होइन, अनि मसँग अलिक धेरै पैसा भएर पनि होला त्यो कुरा।
हजुर। अनि बर्दिया त एकदमै कृषिको लागि धेरै राम्रो मानिन्छ, धेरै उत्पादन हुने अनि त्यहाँदेखि धेरै तरकारीहरू पनि आउने, अन्त ठाउँमा पनि जाने गरिरहेको छ। कृषिलाई चाहिँ अझै राम्रो गराउनको लागि चाहिँ बर्दियामा के गर्न जरुरी छ जस्तो लाग्छ हजुरलाई?
बर्दिया अहिले बर्दिया हेर्ने हो भने बर्दियाको अझ राजापुर क्षेत्र धानका लागि एकदम प्रसिद्ध ठाउँ छ भन्छौँ हामी होइन।
हजुर।
पर्याप्त मात्रामा अझै त्यसलाई अझ बढाउनलाई सिँचाइको उचित व्यवस्थापन हुन आवश्यक छ। सिँचाइको त्यति राम्रो व्यवस्थापन छैन। अझ के सकिन्छ भने कृषिमा आधुनिकीकरण भन्छौँ क्या हामी चाहिँ होइन। सरकारका प्रोजेक्टहरू 50% अनुदानमा मसिनरीहरू होइन, चाहिने कृषि सामग्रीहरू दिन सकिन्छ भनिने छ, भन्दै आइरहेको छ भनौँ न, अझ भनिने छ भन्दा पनि। तर के छ भने त्यो ग्रास रुटसम्म, अघि नै पनि भने कि मैले, त्यो ग्रास रुटसम्म हामी त्यो कुरा पुगाउनै सकेका छैन क्या नेपाल सरकारले, अथवा हामी पनि त्यसको, हामी पनि युवाहरू त्यो परिवर्तनको सम्भाग अझै बन्न सकिरहेका छैनौँ त्यो क्षेत्रका लागि, किनभने हामीसँग त्यो नेटवर्क छैन क्या अहिले होइन। त्यो भएको कारणले। र अर्को कुरा के गर्न सकिन्छ भने जहिले नेपालमा समस्या हुने, देशव्यापी रूपमा समस्या हुने मलको अभाव हामी सुन्दै देख्दै भोग्दै आएका छौँ होइन, मलको अभाव छ।
हजुर।
हामी के गर्न सकिरहेका छौँ भने त्यो कम्पोस्ट मललाई अझ विस्तारित रूपमा लग्नै सकिराखेका छैनौँ। हामी कृषि प्रधान देश, अझ हामी कृषि क्षेत्रका मान्छे भन्छौँ, तर हामीसँग के जाँगर छैन भने दुई चारवटा भैँसी पालेर हामी कम्पोस्ट मल गराउने हामीसँग जाँगर पनि छैन। भन्नाले राज्य पक्ष र दुइटै हामीसँग कमजोरी छ। त्यसलाई अझ राम्रो बनाउनलाई के गर्न सकिन्छ भने कम्पोस्ट मलको अवधारणा अझ विकास गर्न सकिन्छ होइन। अझ अहिले जुन युवाहरूको बेरोजगारी छ भने यो युवा शक्तिलाई हामी कृषिमा प्रयोग गर्न सक्छौँ नि, कृषि सहकारीका माध्यमबाट होइन, सकिन्छ नि।
हजुर।
अझ सकियो भने यो अहिले जस्तो लिजमा लिने कुराहरू छ नि, नेपाल सरकारले त्यो व्यवस्था गरिदियो भने कति खाली जमिन चाहिँ हामी लिजबाट युवाहरूको टिम बनाएर त्यहाँ पनि काम गर्न सकिन्छ होइन। नयाँ कन्सेप्ट इनोभेसनका कुराहरू चाहिँ युवाहरूलाई कृषिसँग जोड्ने कार्यक्रमहरू चाहिँ चाहिन्छ भन्ने चाहिँ सवाल चाहिँ।
हजुर। त्यसै गरी अब हामी चाहिँ कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। आज हामीले बर्दिया जेसिजका 2026 का महासचिव रवि विकज्यूसँग चाहिँ हामीले युवाका विभिन्न विषयहरूमा चाहिँ कुराकानी गऱ्यौँ। सूचना प्रविधि, लागु औषध, मानव बेचबिखन जस्ता कुराहरूमा चाहिँ कुराकानी गऱ्यौँ। र अब चाहिँ हामीलाई सुनिरहनुभएका श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ एउटा मान्छे भएर, एउटा जिम्मेवार रेस्पोन्सिबल पर्सन, अहिलेको स्टेजमा युवा भएर के भन्छु भने सम्भावना हामीसँग छ, नेपालमै बसौँ, बरु भात खाउँ, तरकारी खाउँ, दाल खाउँ होइन, नेपालमै बसौँ, हामीसँग सिर्जना छ, त्यो चाहिँ यहीँ पुरा गर्न सकिन्छ।
हजुर।
यदि हामी विदेश जान्छौँ भने पनि केही छैन, फर्केर फेरि नेपाल बनाउँ भन्छु। हस्, thank you.
हजुर। हजुरलाई धेरै धेरै धन्यवाद। आज पनि हामीले सदाझै युवाका विषयमा छलफल र कुराकानी गऱ्यौँ। आशा छ हजुरलाई आजको यो हाम्रो छलफलले पनि केही नयाँ सोच र केही नयाँ धारणा दिनेछ भन्ने आशा गर्दैछौँ। फेरि पनि हामी यस्तै नयाँ एपिसोड लिएर नयाँ अतिथिका साथ यस्तै समसामयिक विषयमा फेरि पनि अर्थपूर्ण छलफल गर्नेछौँ। आजका लागि भने हामी बिदा हुन्छौँ। नमस्कार।